आलु सालु त लगाइयो, अब यसको मार्केट सार्केट जाने हो कि होइन, केही टेन्सन छ घरबेटी आमा? उहाँ चाहिँ घरबेटी आमा धेरै दिनपछि काम गरियो त कि अर्कै अर्कैमा।
सेतो मलाउने, कालो फलाउने, फलाउनलाई।
ए कालो फलाउने है।
हजुर।
ए हेलो नमस्कार अनि स्वागत छ सबैजनालाई आजको भ्लग भिडियोमा। हामी अहिले यो बाफुखोला भन्ने ठाउँमा चाहिँ छौँ। यो बाफुखोला नाम कसले राखिया? यसलाई त चिसो खोला नाम राख्नुपर्ने हो, कम चिसो रहेन त यार, धेरै चिसो। हेर्नुहोस् यतातिर केही भेटघाट गर्न आएका थियौँ, त्यहाँपछि यतातिर फेरि अहिले आलुको सिजन चलिरहेको रहेछ। त्यो हाम्रो सासूहरू हुनुहुन्छ यतातिर, त्यो सासूहरूको घरतिर आलु लगाएर हल्का रमाइलो गरौँ न त भनेर आलु लगाउन जान लागेका छौँ। कोदालो समाएर अहिले क्वाप्प पारेर आलुलाई हान्ने भन्छु फेरि तपाईँहरूलाई भनी होइन। जाऊँ है छिटो जाउँ, हामी धेरैजना जान लागेका छौँ। कहाँबाट जाने हो? मात्रबाट। भिडियो हेर्दै गर्नु होला, आलु लाउने तरिका सिकाउँछौँ तपाईँहरूलाई र केही रमाइलोहरू क्षणहरू तपाईँहरूलाई देखाउँछौँ। जस भोलिको दिनहरूमा चाहिँ हेर्न निकै रमाइलो लाग्छ भनेर भिडियो सुट गर्दैछु। हेर्नुहोस् न त त्यति खासै आलु लगाउँदाखेरि पनि के भ्लग बनाएको भन्ने उता हुन्छ, तर भोलिको दिनमा हेर्न निकै रमाइलो लाग्छ। त्यही भएर कोदालोको डिजाइन चाहिँ खतरा हुँदो रहेछ। हेर्नुहोस् यतातिर, हाम्रो गाउँतिर यस्तो कोदालो हुँदैन, अलि सानो कोदालो हुन्छ। यतातिर यो ठ्याक्कै क्या हेर्नुहोस्, ट्याक्कै पर फरुवा जस्तै। ल पछाडिको सिनहरू त मैले तपाईँलाई अस्ति पनि आएको थियौँ हामी केही कामले, मैले देखाएको थिएँ माथिबाट, त्यहाँबाट देखाएको थिएँ त्यो डाँडा। भोलि जान्छौँ हामी घुम्न। हेर्नुहोस् त्यो डाँडा भोलि न त्यो पर्सि त्यो डाँडाबाट बबाल देखिन्छ, तपाईँहरूलाई देखाउने नै छौँ। यो भ्लग नआए पनि अर्को केशर राज भन्ने आइडीतिर आउँछन्। ओइ कहाँ डुल्छस्? आज चाहिँ हामीहरू अस्ति र हामी बुढाबुढी अनि त्यहाँपछि कान्छो छोरा आएका थियौँ। आज चाहिँ हामी बाउ छोरा आएछौँ। यहाँ हे त बिहानै बोला जस्तो भएर भ्लग स्टार्ट गर्न बोलाएको थिएँ।
मगर दिए छगर दिए। हेलो गाइस, कस्तो हुनुहुन्छ? यो भ्लगको सुरुवात बुवाले गरिनु भयो रहेछ। अनि म त जान्न क्या, के बस्ने भाइले हेर्ने अरे, भाइले हेर्ने अरे हाम्रो।
जाउँ हँ
मगर दिए छगर दिए। बाई गाइस, पछि भेटौँ बुवा आएपछि है त।
ल त गयौँ फेरि है, कतै नगए है लोडौला।
जाऊँ।
पुरै जता कतै आलु। गाउँ त सुन्दरै हो, यति रहेछ कि बिहान जाडो निकै क्या। हेर्नुहोस् जा बा, यो बाफुखोला नाम बदलेर जाडो खोला नाम राख्दा कस्तो होला?
तुसारो।
आज आलु लगाउने तपाईँकै हो? भनेको हो आलु लगाउने। मेरो माइली सासूको छोरा। अब ल हामी धेरै दिनसम्म सँगै छौँ होइन, सँगै हुनेछौँ।
हजुर।
केही कति दिन यस्तै हावा हावा मात्र, अब हावा बल्दा बल्दा पनि तपाईँहरूले लगभग 2,30,000 फलोवर्स बनाइसक्नुभयो। अब केही बेस्ट काम पनि गर्नु पऱ्यो हेर्नुहोस्। त्यही भएर हामीले केही अलि गतिलो काम गर्न लागि सँगै जोडिन लागेका छौँ। अब यो भ्लगहरू त यस्तै हो हेर्नुहोस्, यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने, तर अरू हाम्रो अलि त्यो बबाल कामहरू चाहिँ त्यो केशर राज भन्ने आइडी छ, त्यतातिर आउँछ। यो फ्यामिली भ्लग हो, योमा हामी परिवारले रमाइलो गर्ने सँगसँगै भ्लगहरू हामीले गर्छौँ।
अङ्कल यता आलु लाउने त
भिडियो हेर्दै गर्नु होला। कता? यतै हो? एहे हाम्रो आलु लाउने ठाउँमा चाहिँ पुगिसकेका छौँ। हेर्नुहोस् यति रहेछ आलु लाउने।
लाग्छ।
हेर्दै
लाग्छ के खाल्नुभयो अङ्कलले?
खात रहेछ गाइस, मैले पत्याएको थिएन क्या यो। सबै सबै कुराहरू छिट्टै विश्वास गर्दैन, त्यही भएर।
ए दुईटा कट्टा ल्याएछौ साइडले।
यो छुइया हातले भात खाने भने के हुन्छ सासु? मर्न त हुँदैन नि, मर्न हुँदैन
पेट दुख्छ रे।
गाइस। यो खात दुई थरीको खात यहाँ मिक्स हुँदैछ। यो कालो र सेतो मिक्स किन गर्नुपर्छ?
सेतो मलाउने, कालो फलाउने, फलाउनलाई।
ए कालो फलाउने है।
हजुर।
ए यो कालोले अलि ठुला ठुला आलु यत्रो फल्ने आलुलाई यत्रो बनाउने रे,
यत्रा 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 यत्रा।
अनि त्यहाँपछि
रातो पनि अलि मिक्स हुन्छ।
रातो पनि हुन्छ है।
हजुर।
रातो मिसाउन।
यसलाई यस्तो राम्रोसँग मिक्स गरेर
के हुँदैन।
सबै
त्यही आलुसँगै हाल्नुपर्छ यो।
हजुर, पहिला आलु हाल्नुहुन्छ पहिला हाल्ने, अनि त्यसपछि
त्यो माथि यस्तो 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 पारेर हाल्ने नि।
देखिया पनि के भयो र?
अहिले त्यो पनि देखाउने नै छौँ होला कि, हेर्नु होला।
रातो आयो, आयो रातो।
रातो, यसले चाहिँ किरा मार्छ।
यसले किरा मार्छ है।
यो
क्या त्यो
यो ठ्याक्कै मिर्ची पाउडर जस्तो हुँदो रहेछ चाउचाउको नुन। अहिले एउटा पिरो चाउचाउ भन्ने आछ हाम्रो बजारमा, त्यो पिरो चाउचाउको नुन यस्तै हुन्छ। पट्ट गरी खान पाएँ म हाल्छु है। फोकस यसरी बाल्टीमा हाल्ने यो।
क्यारी पनि बनाउने नि त फेरि।
ल
ल ल्याऊ,
मैले पकाउँदै छु, अलि सुधालो मान्छेले हाल्नु त आउँछ,
हाल्नु भयो रे।
बुढाउले हाल्दै हुनुहुन्छ।
ल
अब यसलाई यस्तै गरेर यस्तै गरेर हाल्नुपर्ने छ हेर्नुहोस् यो माथि,
के डुरो के दैलो पानी
यही माथि आलु। यो अलि बाक्लो भएन र?
ठिकै हुन्छ।
के जल्दी
तपाईँ पनाउँदै त हुनुहुन्न, ढोकाले आएर आलु फलेन भन्ने होला कि कहिले।
कोदालो ल्याउनु छैन भइ त नानी।
एउटा यहाँ छ।
यस्तै गरेर लाउनु पर्ने रहेछ। अब म पनि एकछिन कसिनु पऱ्यो, म पनि लाउनु पऱ्यो। अब एकछिन हामी अन्तिममा भेट्यौँ है त। अहिलेलाई अब सबैले काम गर्ने, म चाहिँ बसेर क्यामराम्यान पल्टिनु भएन नि त होइन।
कोदालो ल।
ल अब एकछिन पछाडि भेट्यौँ ल।
हाई, फाइनल्ली सिद्धियो गाइज।
हाई
एक दुईवटा कुरा भनिदिनु न त।
साथीहरू के छ, केही छिनपछि लगभग लगभग 2 घन्टा विश्रामपछि फेरि तपाईँहरूमा आज उपस्थित भइरहेको छौँ हामीहरू। सबैजनाले लगाएर उताबाट सुरु गरिरहेको थियौँ। क्यामेरा दिउँ त, क्यामराम्यानमा आफै लगाउँछ। अलि धेरै दिनपछि काम गरिया त कि अर्कै अर्कै मानिया रहेछ हेर्नुहोस्। हामीले त्यहाँ उतातिरबाट सुरु गरिरहेको थियौँ, त्यहाँबाट यो लगाउँदै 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 यताबाट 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 पारीबाट यहाँबाट ठ्याक्कै भित्र मेटिन आइयो। जे होस् आलु लगाउनु निकै रमाइलो हुँदो रहेछ हेर्नुहोस्। तपाईँहरूलाई पनि देखाएँ भनेर भन्नु हुन त त्यति धेरै ठुलो कुरा त होइन, त्यही पनि देखाउँ न भनेर देखाइदिएको। माया गर्नुभएको छ सबैजनाले, त्यही भएर देखाउन मन लाग्छ। अझ सिद्धिया छैन हेर्नुहोस्, अहिले 12 12:30 जति भयो। 1 बजीसम्म खाना खाने बेला यहाँको सिद्धेर यहाँ अब उता एउटा गरा छ अरे, त्यहाँपछि फेरि त्यो माथिदेखि तलतिर हेर्नुहोस् सबैभन्दा लास्टमा माथि उनीहरूको घर रहेछ हाम्रो सासूहरूको। उमै जाने हो नि, जाउँ। दिउँसोतिर त बाउखोला तमास देखिँदो रहेछ त होइन, दिउँसोतिर राम्रो देखिँदो रहेछ। मास्क लगाएर आतङ्कवादी जस्तो देखिरहेका छन्।
यताबाट उतै, उतै जाने, उतैबाट फेरि उतै।
हामी खासमा हिजो पहिलो डे, आज दोस्रो डे हो हेर्नुहोस्। यो फलक चाहिँ 2 दिनको सँगै मिलाएर गऱ्यौँ। आलु यति धेरै लाउनु पर्ने रहेछ कि, धेरै रहेछ कि हेर्नुहोस् जग्गा जमिन। त्यही भएर हिजो दिनभरि पनि लगभग लगभग 15-20 जना लाउने भएर पनि भ्याइएन। आज पनि यतातिर लाउँदै गर्नुभएको छ। म चाहिँ अब फलकलाई अन्त्य अन्त्य गर्नु पऱ्यो, अन्तिममा आइसकेका छौँ। अब लगभग लगभग 1 घन्टामा चाहिँ फाइनल हुन्छ होला। कस्तो लाग्यो फलक तपाईँहरूलाई? यो उता मेरो औँडाको त्यहाँ हो, त्यहाँ रहेछ। अनि त्यहाँपछि यो घरका तल, अनि त्यहाँपछि यता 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 पोर यहाँबाट लगाउँदै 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 यहाँ आज टोली यहाँ आइपुगेको छ। अब यो लास्ट लास्ट हो अरे हेर्नुहोस्, सबै टोलीहरू लागिरहेको छ हेर्नु। कोहीका थोप्रा काले काला भएको छन्, कोहीका ससिला छन्, जे भए पनि रमाइलो भयो हेर्नुहोस्। आलु लगाउँदाखेरि निकै रमाइलो भयो। के त सबैजना आरामै दियो त केही भन्नुहुन्छ? ए जेन्जीहरू एकछिन यता हेरौँ त, यता हेरौँ। यो आलु जो यो आलु लाउने यिनी मालिक हुन्, यिनी कान्छो छोरा, ऊ त्यहाँतिर पारी मुसुक्क मुस्कुराएको छन् त्यो जेठा छोरा। जेन्जीको सरकार आएदेखि जेन्जीहरूले काम गर्न लागि जस्तो महसुस भयो। पहिला त गर्दैन थियो कि यिनीहरूले।
के चाहिँ आलु लाउँदा कतिको रमाइलो भएको छ त, एकछिन रोकिनु न, कति धनी हुनेस् मानिया क्या यार काम गरी गरी
आलु बेचेर घुम्न जानु छ क्या काठमाडौँ नेपाल टुरमा।
नेपाल टुरमा।
या
एहे कहाँ छ मैले हामी ठ्याक्कै मैले भन्न त पहिला भनेर आएँ, त्यही
अहिले हामी सल्यानमा बागचौर 12 नम्बर वडा।
बागचौर 12 पर्छ यो।
हजुर,
एहे
वडा नम्बर 12 माथि जङ्गले टोल चाहिँ जङ्गले,
जङ्गल हो नि, यतातिर पुरै जङ्गल हो हेर्नुहोस्, त्यही भएर जङ्गल टोल नाम राखियो होला।
त्यही भएर जङ्गले उपन्यास।
आलु सालु त लगाइयो, अब यसको मार्केट सार्केट जाने हो कि होइन, केही टेन्सन छ घरबेटी आमा?
यिनीहरूको जाऊ न,
उहाँ चाहिँ घरबेटी आमा टेन्सन छ,
टेन्सनै छ मलाई त। आलु कहिले आउने कि होइन, सारा झाकिदिने हो कि होइन, बाँदरले झाकिदिने कि होइन भन्ने टेन्सन छ मलाई बहुत।
टेन्सन छ नि।
हुन्न क्या भन्ने जस्तो छ मलाई त।
एहे उहाँ बुढ्यौली को पर्नुभयो तपाईँको सासु दिदी नि?
दिदी दिदी
ए यहाँ एउटा यो चलन चाहिँ मलाई एकदम राम्रो लाग्यो हेर्नुहोस्। हाम्रो गाउँघरतिर एउटा ऊ चाहिँ थियो, यो धानसान रोप्दाखेरि यतातिर हरेक काममाथि परिमो गर्ने चलन रहेछ, सबै आफ्ना आफ्ना भरे जस्तै ऊ गर्ने, अनि पहिला पालै सान्थ्यो क्या, एउटाको काम गर्ने त्यहाँपछि अर्काको काम गर्ने। यो चाहिँ गजब लाग्यो हेर्नुहोस्। यो पहिल्यैदेखिको चलन हो कि अहिले अहिले आएको?
पहिल्यैदेखि हो।
पहिल्यैदेखिको चलन नि। ए यो चलन चाहिँ राम्रो हो हेर्नुहोस्, सबैको हारेर हुर्र काम गर्न रमाइलो पनि क्या हेर्नुहोस्। म कहिल्यै काम नगरी अब म काम चोरले पनि काम गरेँ नि, गरिरहेको छु नि, अलिअलि काम त गरिरहेको छु नि, गरिरहेको छैन। काम गरेर रमाइलो लागेर त काम गरेर हेर्नुहोस्, नत्र म त फेरि ऊ गर्दा गर्दा त गायब हुने मान्छे पनि हुँ, तर जे होस् रमाइलो भयो सब। यो जो जसको आलु लगाउँछ उहाँको बहिनी, अनि ऊ छोराको अन्टी, उसको आमाको बहिनी नि, बहिनी दुई भाइको हो।
मेरो आन्टी। हजुर,
र कस्तो लाग्यो तपाईँलाई? रमाइलो भयो आलु लगाउनु? रमाइलो लाग्यो नि। हामीहरू अब अन्तिम अन्तिम चरणमाथि छौँ, जे भए पनि ऊ भयो। सबैजनालाई अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ छुट्यौँ, अर्को भ्लगमा भेटौँ ल। भोलि पर्सि हामी माथितिर घुम्न जान्छौँ, त्यही बेला गरौँला। सबै बाफु खोलाको सबै कुराहरू देखाउनेछौँ। अहिलेलाई चाहिँ छुट्यौँ। त्यो त सबैले बाई बाई भनौँ त, एक दुईजना सबैले बाई भनौँ त।
Bye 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 bye
Bye bye bye bye bye bye bye bye बुढ्यौली by.
bye गरिदिनु, बाई गरिदिनु।
तिम्रो घर तल होइन, तल होइन, मैले तिमीलाई चिनेको छैन माया। अलिक जोरसँग गाउनु न यार, यो भएन यार, भयो यार, क्यामराम्यान कट गरौँ यार, यस्तो पनि हुन्छ।